आदरणीय दर्शक महानुभावहरू नमस्कार। तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। म छु तपाईको साथमा तपाईकै आफ्नै राजु यादव र आज पनि एउटा प्रचण्ड प्रभावशाली टोटका लिएर यहाँहरूमाझ उपस्थित भइसकेको छु। यदि तपाईको घरमा कुनै नकारात्मक शक्तिको वास भएको छ, कसैसँग कसैको नजर लागेको छ, नजर दोष भएको छ भने आजको जुन टोटका, जुन विधि म तपाईलाई दिन गइराखेका छौँ, त्यो विधि र टोटकाबाट तपाईको घर परिवारको कुनै सदस्यलाई यदि नजर दोष छ, कसैको नजर लागेको छ वा कुनै नकारात्मक शक्तिले त्यसलाई असर पारिराखेको छ भने त्यसलाई समाधान गर्न सक्नुहुनेछ। त्यसको लागि सबभन्दा पहिला के गर्नुपर्छ भने जुन व्यक्तिलाई नजर लागेको छ वा जुन व्यक्तिलाई नकारात्मक ऊर्जाले सताएको छ भने त्यो व्यक्तिलाई बिहानै नुहाई धुवाई गराउनुहोला। यो क्रिया 3 दिन गर्नुहोला, आइतबार, मङ्गलबार र शनिबार 3 दिन गर्नुहोला। आइतबार पनि नुहाई धुवाई गराउनु र एउटा सानो फिटकिरी लिनुहोला, सानो फिटकिरीको टुक्रा लिनुहोला र 21 चोटि घडीको दिशामा घुमाउँदै शरीरदेखि पैतालासम्म 21 चोटि घुमाउनुहोला। घुमाइसकेपछि त्यो फिटकिरीलाई कुनै आगोमा जलाइदिनुहोला वा तपाईँको घर नजिकै वा कतै नजिकै यदि नदी छ, बग्ने नदी छ, तलाउ छ, त्यहाँ फालिदिनु होला। यदि त्यो पनि भएन भने एकान्त कुनै ठाउँ छ, त्यो ठाउँमा तपाईँ लगेर त्यो फिटकिरीलाई गाड्न पनि सक्नुहुनेछ। त्यसपछि नजरदोष सकिन्छ। तर यो क्रिया हप्ताको 3 दिन गर्नुपर्ने हुन्छ। आइतबार, मङ्गलबार र शनिबार 3 दिनमा तपाईँको जस्तो सुकै नजर दोष छ, जतिसुकै नकारात्मक शक्तिले तपाईँले असर पारिराखेको छ भने त्यो सबै सकिएर जानेछ। यो क्रिया अवश्य नै गर्नुहोला। यदि तपाईँ हाम्रो च्यानलमा पहिलोचोटि आउनुभएको छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल पनि सब्सक्राइब गर्नुहोला। साथसाथै साइडमा रहेको बेल नोटिफिकेसन अन पनि गर्नुहोला, ताकि हामी जुनसुकै भिडियो यदि बनाएर ल्याएका छौँ भने त्यसको नोटिफिकेसन सबभन्दा पहिला तपाईँलाई पुगोस् र तपाईँ त्यो भिडियो हेर्न सफल हुनुहोस्। आजको भिडियोमा यति नै। यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। यदि तपाईँसँग पनि कुनै समस्या, सल्लाह, सुझाव या प्रतिक्रिया छ भने हामीले कमेन्ट गर्नुहोला। हामी त्योसँग सम्बन्धित भिडियो बनाएर पनि यहाँहरूमाझ आउने नै छौँ।